शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा सिकाइ र प्रभाव पार्ने तत्त्वहरू सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, सिकाइ आदत ज्ञान र अभिवृद्धिको आर्जन हो, यो भनाइ कसको हो? Option A Goethe, B Crow and Crow, C Garveji, D Kimball. उत्तर चाहिँ option B Crow and Crow. प्रश्न नम्बर 2, लक्ष्य उद्देश्य प्राप्तिका लागि कुनै व्यक्तिको अन्तरात्माबाट जागरण भएर आउने आकांक्षा वा इच्छा तलका मध्ये कुन हो? अप्सन ए स्थानान्तरण, बी प्रेरणा, सी पुनर्बल, डी अभ्यास। उत्तर चाहिँ अप्सन बी प्रेरणा। प्रश्न नम्बर 3, स्मरण प्रक्रियाका मुख्य चरणहरू तलका मध्ये कुन होइनन्? अप्सन ए प्राप्ति, बी सङ्केतमा बदल्नु, सी भण्डार गर्नु, डी विस्मरण। उत्तर चाहिँ अप्सन डी विस्मरण। प्रश्न नम्बर 4, कुनै एउटा परिस्थितिबाट सिकेको सिकाइले अर्को कुनै ठाउँमा बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? अप्सन ए सकारात्मक स्थानान्तरण, बी नकारात्मक स्थानान्तरण, सी शून्य स्थानान्तरण, डी विस्मरण। उत्तर चाहिँ अप्सन बी नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 5, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? अप्सन ए प्रेरणा, बी पुनर्बल, सी अभ्यास, डी योजना। उत्तर चाहिँ अप्सन डी योजना। प्रश्न नम्बर 6, अभ्यासबाट नयाँ व्यवहारको प्राप्ति वा पुरानो व्यवहार विस्तार र कमी आउने कार्य सिकाइ हो, यो भनाइ कसको हो? Option A Smith, B Gates, C Biggie, D Kingsley. उत्तर चाहिँ अप्सन ए स्मिथ। प्रश्न नम्बर 7, उत्प्रेरणा कति प्रकारका हुन्छ? Option A 1, be 2, C 3, D 4। उत्तर चाहिँ अप्सन बी 2। प्रश्न नम्बर 8, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइनन्? अप्सन ए प्रेरणा, बी अभ्यास, सी असर, डी स्थानान्तरण। उत्तर चाहिँ अप्सन सी असर। प्रश्न नम्बर 9, विद्यार्थीमा क्रियाकलाप सञ्चालन गर्दा उत्प्रेरणा जगाउने उपायहरू कुन कुन हुन्? अप्सन ए सहयोग, बी विद्यालयका क्रियाकलाप, सी सबलीकरण, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 10, उत्प्रेरणा जसले व्यक्तिको व्यवहारले एउटा विशिष्ट लक्ष्यतर्फ प्रवेश गर्ने निर्देशन गर्दछ, यो भनाइ कसको हो? Option A Good, B Skinner, C Coleman, D Jones. उत्तर चाहिँ अप्सन सी कोलम्यान। प्रश्न नम्बर 11, उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन होइन? अप्सन ए इच्छा र तात्पर्यता, बी आकांक्षा र अभिवृद्धि, सी हर्ष र बेसमात, डी नतिजाबोध। उत्तर चाहिँ अप्सन डी नतिजाबोध। प्रश्न नम्बर 12, प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? अप्सन ए पुनर्बल, बी उत्प्रेरणा, सी क्याटलिस्ट, डी प्रेरक। उत्तर चाहिँ अप्सन बी उत्प्रेरणा। प्रश्न नम्बर 13, भोक, निन्द्रा, प्रेम, क्रोध आदि कस्ता प्रकारका उत्प्रेरणाहरू हुन्? अप्सन ए आर्जित, बी जन्मजात, सी प्राकृतिक, डी माथिका सबै। उत्तर चाहिँ अप्सन बी जन्मजात। प्रश्न नम्बर 14, उत्तेजनाको परिस्थितिमा प्रतिदिन दोहोऱ्याउँदै जानुलाई के भनिन्छ? अप्सन ए उद्रेक, बी परीक्षा, सी अभ्यास, डी पुनरावृत्ति।
उत्तर चाहिँ अप्सन डी पुनरावृत्ति। प्रश्न नम्बर 15, उत्प्रेरणालाई जन्मजात र आर्जित गरी दुई भागमा विभाजन गर्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन्? Option A Abraham Maslow, B Thorndike, C Skinner, D Pavlov. उत्तर चाहिँ अप्सन ए अब्राहम मास्लो। प्रश्न नम्बर 16, सिकाइका विशेषता तलका मध्ये कुन हो? अप्सन ए सिकाइ समायोजन हो, बी सिकाइ अनुभवहरूको सङ्गठन हो, सी सिकाइ उद्देश्यपूर्ण हुन्छ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 17, सिकाइ भनेको सांस्कृतिक रूपमा सङ्गठित संज्ञानात्मक संरचनाको विकास गरी अघि बढ्ने आवश्यक र सर्वव्यापक प्रक्रिया हो, कसको भनाइ हो? Option A Goethe, B Vygotsky, C Garveji, D Kimball. उत्तर चाहिँ अप्सन बी भिगोत्स्की। प्रश्न नम्बर 18, सिकाइको अपवादमा तलका मध्ये कुन पर्दैन? अप्सन ए सहज क्रिया, बी जन्मजात प्रवृत्तिहरू, सी परिपक्वता, डी अभ्यास। उत्तर चाहिँ अप्सन डी अभ्यास। प्रश्न नम्बर 19, तल दिएका मध्ये कुन कथन बेठिक छ? अप्सन ए व्यवहारमा आउने सबै परिवर्तन सिकाइ होइनन्, बी आर्जित वा सिकेका व्यवहार मात्र सिकाइ हुन्, सी सिकाइ जैविक प्रक्रिया हो, डी नसिकेका व्यवहार नै सिकाइका अपवाद हुन्। उत्तर चाहिँ अप्सन सी सिकाइ जैविक प्रक्रिया हो। प्रश्न नम्बर 20, व्यक्तिलाई कुनै व्यवहार प्रदर्शन गर्ने वा कार्य गर्ने प्रेरित गर्ने शक्ति कुन हो? अप्सन ए उत्प्रेरणा, बी अभ्यास, सी सिकेको हस्तान्तरण, डी स्मृति। उत्तर चाहिँ अप्सन ए उत्प्रेरणा। प्रश्न नम्बर 21, पुनर्बल एउटा उद्दीपक हो जसको प्रस्तुतिकरणले प्रतिक्रियाको सम्भावनालाई बढाउँछ भनेर परिभाषित गर्ने मनोवैज्ञानिक को हुन्? Option A Pavlov, B Skinner, C Jean Piaget, D Thorndike. उत्तर चाहिँ अप्सन बी स्किनर। प्रश्न नम्बर 22, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाउने तत्त्वलाई के भनिन्छ? अप्सन ए अभ्यास, बी उत्प्रेरणा, सी पुनर्बल, डी पुरस्कार। उत्तर चाहिँ अप्सन सी पुनर्बल। प्रश्न नम्बर 23, उत्तेजना र प्रक्रिया दोहोऱ्याउँदै जानुलाई के भनिन्छ? अप्सन ए अभ्यास, बी उत्प्रेरणा, सी पुनर्बल, डी पुरस्कार। उत्तर चाहिँ अप्सन ए अभ्यास। प्रश्न नम्बर 24, अभ्यास गर्नुपर्ने सिङ्गो विषयवस्तुलाई विभिन्न भाग, इकाइ, पाठ तथा ससाना टुक्राहरूमा विभाजन गरेर अलग अलग अभ्यास गर्दै जानुलाई कुन अभ्यास भनिन्छ? अप्सन ए पूर्ण अभ्यास, बी पुनर्बल्य अभ्यास, सी समानान्तर अभ्यास, डी अंश अभ्यास। उत्तर चाहिँ अप्सन डी अंश अभ्यास। प्रश्न नम्बर 25, अभ्यासको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छ? अप्सन ए उत्तेजना र प्रक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइमा पूर्णता ल्याउनु, बी सिकाइलाई दिगो र चिरस्थायी बनाई स्थानान्तरण हुन सक्ने बनाउन, सी सिकेका कुराहरूको स्मरण बढाउन र विस्मरण कम गर्न, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 26, विगतमा अनुभव गरिएका घटनाहरूलाई कल्पना गर्नु वा अनुभवहरू जस्तै गरी सम्झिनु स्मरण हो भन्ने कसले भनेका थिए? Option A Ryburn, B Woodworth, C McDougall, D Mertens. उत्तर चाहिँ अप्सन सी म्याकडोगल। प्रश्न नम्बर 27, स्मरणको प्रकार तलको मध्ये कुन होइन? अप्सन ए अभ्यास, बी सक्रिय, सी गोकन्ते स्मृति, डी तार्किक स्मृति।
उत्तर चाहिँ अप्सन ए अभ्यास। प्रश्न नम्बर 28, स्मृतिको पहिलो चरण कुन हो? अप्सन ए सङ्केतमा बदल्नु, बी प्राप्ति, सी पुनः प्राप्ति, डी भण्डारण। उत्तर चाहिँ अप्सन बी प्राप्ति। प्रश्न नम्बर 29, सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व के हो र यसलाई प्रभाव नपार्ने तत्त्व कुन हो? अप्सन ए विषयवस्तुको छनौट र अभ्यासको मौका, बी समानीकरण र बहुविभेदीकरण, सी सिकारुको क्षमता र अभ्यासको मौका, डी सिकारुको रुचि र शिक्षण सिकाइको विधि। उत्तर चाहिँ अप्सन डी सिकारुहरूको रुचि र शिक्षण सिकाइको विधि। प्रश्न नम्बर 30, सिकाइ स्थानान्तरण भनेको के हो? अप्सन ए अभ्यासलाई सिकाइमा प्रयोग गर्नु, बी विभिन्न ज्ञानहरू प्राप्त गर्नु, सी पहिला सिकेका सिकाइ पछिको सिकाइमा प्रयोग हुनु, डी माथिका सबै। उत्तर चाहिँ अप्सन सी पहिला सिकेको सिकाइ पछिको सिकाइमा प्रयोग हुनु। प्रश्न नम्बर 31, स्मृतिमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? अप्सन ए सिद्धान्तको प्रयोगसँग सम्बन्धित तत्त्व, बी सिकाइ सामग्रीसँग सम्बन्धित तत्त्व, सी सिकारुहरूसँग सम्बन्धित तत्त्व, डी शिक्षकसँग सम्बन्धित तत्त्व। उत्तर चाहिँ अप्सन डी शिक्षकसँग सम्बन्धित तत्त्व। प्रश्न नम्बर 32, स्मृतिको असफलता वा पूर्व अनुभवलाई सम्झन नसक्नुलाई के भनिन्छ? अप्सन ए असर, बी स्मृति, सी विस्मरण, डी उत्प्रेरणा। उत्तर चाहिँ अप्सन सी विस्मरण। प्रश्न नम्बर 33, चेतनशील विचार वा विचारका समूहलाई मौलिक उत्तेजनाको सहयोग बिना पुनः प्रयोगमा ल्याउन व्यक्ति असफल हुनुलाई विस्मरण भनिन्छ भन्ने परिभाषा दिने व्यक्ति को हुन्? Option A Bhatia, B Drever, C Moon, D Mertens. उत्तर चाहिँ अप्सन ए भटिया। प्रश्न नम्बर 34, विस्मरणको सैद्धान्तिक कारण तलका मध्ये कुन होइन? अप्सन ए अनुपयोगको सिद्धान्त, बी सिकाइको प्रकृति, सी स्मरण स्थानान्तरणको सिद्धान्त, डी हस्तक्षेपको सिद्धान्त। उत्तर चाहिँ अप्सन डी हस्तक्षेपको सिद्धान्त। प्रश्न नम्बर 35, कुनै एक परिस्थितिमा ज्ञान प्राप्त सिपलाई अर्को परिस्थितिमा प्रयोग गर्न सक्नुलाई के भनिन्छ? अप्सन ए स्मृति, बी सिकाइको स्थानान्तरण, सी उत्प्रेरणा, डी अभ्यास। उत्तर चाहिँ अप्सन बी सिकाइको स्थानान्तरण। प्रश्न नम्बर 36, पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? अप्सन ए सकारात्मक स्थानान्तरण, बी शून्य स्थानान्तरण, सी नकारात्मक स्थानान्तरण, डी स्वतन्त्र स्थानान्तरण। उत्तर चाहिँ अप्सन सी नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 37, स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? Option A Ryburn, B Woodworth, C McDougall, D Mertens. उत्तर चाहिँ अप्सन बी वुडवर्थ। प्रश्न नम्बर 38, अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो, यो भनाइ कसको हो? Option A Good, B Skinner, C Guilford, D Mertens. उत्तर चाहिँ अप्सन ए गुड। प्रश्न नम्बर 39, आफै भित्रबाट कुनै कार्य गर्नका लागि उत्प्रेरित भएर केही गरिन्छ भने त्यस्तो प्रकारको उत्प्रेरणा कस्तो उत्प्रेरणा हो? अप्सन ए बाह्य, बी आन्तरिक, सी वित्तीय, डी नकारात्मक। उत्तर चाहिँ अप्सन बी आन्तरिक। प्रश्न नम्बर 40, मानिसले जन्मजात रूपमा लिएर आएका स्वाभाविक प्रेरक नभएर सिकाइबाट पछि प्राप्त गरेका प्रेरकलाई के भनिन्छ?
अप्सन ए जन्मजात, बी प्राथमिक, सी शारीरिक, डी आर्जित। उत्तर चाहिँ अप्सन डी आर्जित। प्रश्न नम्बर 41, मास्लोको आवश्यकतामा सोपान सिद्धान्तको सबैभन्दा माथिल्लो तहको आवश्यकता कुन हो? अप्सन ए आत्मतृप्ति, बी सम्मान, सी सामाजिक, डी सुरक्षा। उत्तर चाहिँ अप्सन ए आत्मतृप्ति। प्रश्न नम्बर 42, डर, त्रास, धम्की, निर्देशन, नियन्त्रण, दण्ड, सजाय, व्यवस्था नियन्त्रणबाट कम गराउन सकिन्छ भन्ने ग्रेगरको कुन सिद्धान्त हो? A M theory, B X theory, C Y theory, D Z theory. उत्तर चाहिँ अप्सन बी एक्स थ्योरी। प्रश्न नम्बर 43, स्किनरका अनुसार प्रतिक्रिया वा व्यवहारको मात्रा र दरलाई घटाउने पुनर्बललाई के भनिन्छ? अप्सन ए सकारात्मक, बी सहायक, सी नकारात्मक, डी प्राथमिक। उत्तर चाहिँ अप्सन सी नकारात्मक। प्रश्न नम्बर 44, स्किनरका अनुसार आंशिक पुनर्बल तालिकामा तलका मध्ये कुन पर्दैनन्? अप्सन ए स्थिति अनुपात पुनर्बल तालिका, बी स्थिति खण्डित पुनर्बल तालिका, सी घटबढ अनुपात पुनर्बल तालिका, डी लगातार पुनर्बल तालिका। उत्तर चाहिँ अप्सन डी लगातार पुनर्बल तालिका। प्रश्न नम्बर 45, अब्राहम मास्लोका अनुसार तलका मध्ये आवश्यकताको श्रृङ्खला कुन सही हो? अप्सन ए शारीरिक आवश्यकता, समाज आवश्यकता, सुरक्षा आवश्यकता, आत्मसम्मानको आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकता। बी शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, आत्मसन्तुष्टिको आवश्यकता र आत्मसम्मानको आवश्यकता। सी शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, आत्मसम्मानको आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकता। डी शारीरिक आवश्यकता, सामाजिक आवश्यकता, आत्मसम्मानको आवश्यकता, सुरक्षा आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकता। उत्तर चाहिँ अप्सन सी शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, आत्मसम्मानको आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकता। प्रश्न नम्बर 46, तलका मध्ये उत्प्रेरणा तत्त्वहरूको क्रम कुन हो? अप्सन ए व्यवहार, अपेक्षा, लक्ष्य र पृष्ठपोषण, बी अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण, सी लक्ष्य, अपेक्षा, व्यवहार र पृष्ठपोषण, डी अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। उत्तर चाहिँ अप्सन डी अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। प्रश्न नम्बर 47, प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? अप्सन ए उत्प्रेषण, बी उत्प्रेरणा, सी पुनर्बल, डी प्रत्यक्षीकरण। उत्तर चाहिँ अप्सन सी पुनर्बल। प्रश्न नम्बर 48, उत्प्रेरणाको अवधारणा तलका मध्ये कुनबाट लिएको हो? अप्सन ए गतिशील मनोविज्ञान, बी शक्ति र सामर्थ्य, सी संवेगात्मक प्रक्रिया, डी सिकाइको स्थानान्तरण। उत्तर चाहिँ अप्सन ए गतिशील मनोविज्ञान। प्रश्न नम्बर 39, आन्तरिक उत्प्रेरणा ल्याउने प्रेरकमा तलको कुन पर्दैन? अप्सन ए भोक र तिर्खा, बी निन्द्रा र यौन तृष्णा, सी सुरक्षा मान्यता उपलब्धि, डी क्रोध र प्रेम। उत्तर चाहिँ अप्सन सी सुरक्षा मान्यता उपलब्धि। प्रश्न नम्बर 50, पुनर्बल भन्नाले के हो? अप्सन ए पुरस्कार र दण्ड, बी पृष्ठपोषण पद्धति, सी परिणामको ज्ञान, डी प्रतिक्रियाको सम्भावनासँग सम्बन्धित। उत्तर चाहिँ अप्सन डी प्रतिक्रियाको सम्भावनासँग सम्बन्धित।